यो हो सुनौलो टेलिभिजन।
गरे के हुँदैन, मेहनत गरे नेपालमै अझ दुर्गम गाउँमै पनि सुन फल्न सक्छ। यही कुरालाई पुष्टि गरेकी छिन् झिमरुक 7 प्युठान निवासी मनकुमारी भण्डारीले। उनले दुर्गम गाउँ उपलाकोटमा रहेर स्थानीय जातका बाख्रा, भैँसी र कुखुरा पालेर वार्षिक लाखौंको आम्दानी गर्ने गर्दछिन्। बलिया युवाहरू आफ्नो देशमा मेहनत नगरेर खाडीको चर्को घाममा पसिना बगाइरहेको बेला सानो लगानीबाट पनि सुरु गरेको व्यवसायले राम्रो आम्दानी दिन सक्दो रहेछ भन्ने पुष्टि उनले गरेकी छिन्। मनकुमारीमा न त पशुपन्छी पालन सम्बन्धी कुनै प्राविधिक ज्ञान छ, न त प्राविधिक सहयोग गर्ने गाउँमा कुनै व्यक्ति नै छ। केवल आफ्नै अनुभवबाट व्यवस्थापन र रोगहरूको उपचार गर्दै आएकी छन्। उनको खोरमा अहिले 24वटा बाख्रा, 20वटा खसी बोका, 5वटा भैँसी, 4 गाई गोरु र केही लोकल कुखुराहरू छन्। गाउँका प्राय महिलाहरू खेतबारी र घरधन्दामै पूर्ण रूपमा व्यस्त हुन्छन्। प्राय पुरुषहरू बाहिरतिर रोजगारीमा गएका छन् त कोही जागिरीहरू मात्र गाउँमा बस्ने गरेका छन्। मनकुमारीले खेतबारी, घरधन्दा सम्पूर्ण काम भ्याएर पनि आफ्नो व्यवसाय सञ्चालन गरिरहेकी छन्। जाँगर र साहस भए जे कार्य पनि सफल हुँदो रहेछ, गाउँकै उदाहरण हुन् उनी। कहिलेकाहीँ माइती आएको बेला छोरी र नातिले पनि उनको मद्दत गर्ने गर्दछन्। उनको घर पहाडको शिरतिर पर्दछ, नजिकै डरलाग्दो भिर छ। उनका श्रीमान बलबहादुर भण्डारी सरकारी जागिरे हुन्, तर जागिरको भन्दा धेरै आम्दानी व्यवसायबाट हुने गरेको उनको भनाइ छ। गाउँमा निर्वाहको लागि 1-2 बाख्रा, एउटा भैँसी, एक हल गोरु र 2-4वटा कुखुरा धेरैले पालेका हुन्छन्। तर व्यावसायिक रूपमा पालेर सफल भएकी महिला उनी मात्रै छन् उपलाकोट गाउँमा। गाउँमा विद्युत र सञ्चारको राम्रो सुविधा भए पनि यातायातको सुविधा छैन। हिउँदियामा बस सञ्चालन भए पनि बर्खा लागेपछि झिमरुक खोलाको कारण गाडीहरू चल्दैनन्। झिमरुक नदीमा 6 वर्ष पहिले पक्की पुल बनाउने कार्य सुरु भए पनि दुईवटा पिल्लर बनाएपछि कुनै काम अगाडि बढेको छैन। ठेकेदार कम्पनीले काम छोडेर गएको छ भने सङ्घीय सरकार, जनप्रतिनिधि र निर्माणमा संलग्न सबैको लापरवाहीको कारण पुल अल्पत्र अवस्थामा छ। गाउँमा पनि आम्दानीका धेरै सम्भावनाहरू छन्, तर जाँगर र आँटको साथै भरपर्दो यातायातको पनि जरुरी छ। अहिले कति बाख्रा पाल्नु भएको छ? अहिले खोरमा कति छन्?
अहिले खोरमा त 24-25 को त्यो छन् भाइ, अरू थारा पनि छन्।
हजुर, यहाँ चाहिँ 24-25वटा बाख्रा छन् होइन?
यहाँ
त्यसै गरी बोकाहरू अर्को खोरमा
बोकाहरूको खोरमा कोही थाहा घर पनि बस्छन्, कोही यहाँ ल्याएर कोही कतातिर बस्छन् भाइ।
कोही कतातिर कोही कतातिर पाल्नु भएको छ। यति छन् भने अझै ठ्याक्कै गर्नु भएको छैन।
मैले त गर्दिनँ भाइ, नि केटाकेटीले गर्ने हुन्, मलाई थाहै हुन्न। यहाँ आएर केटाकेटीलाई गनाउ भन्छु भाइ, लान्छु भन, यहाँ आएर गनाउ भन्छु।
हजुर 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 हजुर।
कोही छ नि, यही नातिलाई पनि थाहा होला, मैले त अहिले थाहा हुन्न।
यो यति धेरै बाख्राहरू पनि पाल्नु भएको छ, बोकाहरू खसीहरू छन्। त्यसै गरी भैँसी कति छ अहिले?
अहिले भैँसी त त्यही सानो पाइसी त 5वटा छन् भाइ,
5वटा भैँसी पाल्नु भएको छ। अनि गाई गोरु पनि रहेछ होइन, 4वटा गाई गोरु गरी 4वटा।
गाई गोरु 4वटा,
त्यसै गरी लोकल कुखुरा पनि पाल्नु भएको छ है।
लोकल कुखुरा पनि छन् भाइ।
यति धेरै गर्नु भएको छ, कसरी भ्याउनुहुन्छ यहाँले?
त्यही नि खोती गरिन् त भाइ,
धेरै मिहिनेत गर्नुहुन्छ नि?
अलिअलि त गर्न त पऱ्यो भाइ।
हो, धेरै मिहिनेत गरेर यतिका स्थानीय स्तरका बोका, खसीहरू, बाख्रा, गाई गोरु, भैँसी सबै यहीँ लोकल हुन् है, स्थानीय। ल कुखुराहरू यति पाल्नु भएको छ, यति धेरै मिहिनेत गर्नुभएको छ, धेरै मिहिनेत हुनुहुन्छ।
लोकल हेर्नु कुखुरा पनि अलिअलि गरिरहेको छ भाइ।
एक्लै गर्न भ्याउनु भएको छ कि सहयोग गर्ने पनि हुनुहुन्छ?
त्यो राधी छ घर, अब त्यो बुहारी बालखसितै छ, राधीले छोरीले त्यसले गरेको छ भाइ।
हजुर हजुर, छोरीले हेर्नुहुन्छ है? हजुर हजुर। वर्षमा कतिवटा जति यहाँले चाहिँ खसी बोका बेच्नुहुन्छ गर्नु भएको छ?
बोका त 10-12वटा त वर्षको बेच्नुहुन्छ भाइ, कम्तीमा 16वटा पनि बेच्यौँ, 16-17वटासम्म बेचियो, 4-5वटा भैँसी पनि बेच्यौँ, अब बेच्यौँ।
कम्तीमा पनि होइन, 16वटासम्म बेच्नुहुन्छ। हजुर, 4-5वटा वर्षमा भैँसी पनि बेच्नुभयो है?
अहिले हो नि अब कम भएछन् भाइ, अहिले असकिन छोड्यो, घुँडा दुख्न लाग्यो भाइ मेरा त अहिले बढी भयो।
ओहो, अलि कम भएको छ। हजुर हजुर, धेरै उमेर पनि अलि बढी भयो होइन, नत्र धेरै मिहिनेत गरेर पहिल्यैदेखि हुन्थ्यो है यतिका भैँसीहरू पहिल्यैदेखि हुन्थ्यो यहाँ।
पहिलेदेखि चाहिँ थिएँ भाइ।
अहिलेसम्म जे होस् निरन्तर पालिरहनु भएको छ,
भिनाजुको जागिरभन्दा यहाँ घरको पेसा बढी थियो, भिनाजुको भन्दा राधीको मेरो बढी छ,
धेरै मिहिनेत गर्नु, धेरै कमाइ गर्नु भएको छ।
त्यतिबाट भएको छ भाइ।
हो हो।
यी बोका खसीहरू त्यसै गरी भैँसी है सबै बेचेर कति जति कमाउनुहुन्छ होला?
थोरै हो नि भाइ छन् भाइ, नत्र भाइलाई धेरै त्यति पनि हुन्छ भाइ।
2.5 लाख, धेरै भएको 4-5 लाख पनि हुन्छ होला है। घरमै बसेर यसरी महिलाहरूले नै यति धेरै मेहनत गरेर चाहिँ यतिकै आम्दानी गरिरहनु भएको छ नि।
घरैमा त्यो गरिरहेको छ है।
के अझ यसलाई व्यवस्थित गर्नको लागि केही सोच्नु भएको छ? केही त्यस्तो अझ नयाँ खोर बनाउने, अझ त्यसलाई चाहिँ
खोर पनि बनाउने सोच पनि छ भाइ, अलि बढाउने सोच पनि छ भाइ।
अझ बढाउने सोच छ कि अब के छ? यहाँले अनुदान यताउता पाउनु भएको छ केही सरकारबाट?
अब केही पाइएको छैन भाइ त्यो त, अहिलेसम्म हामीले केही ल्याएको छैनौँ, केही ल्याएको छैनौँ।
अहिलेसम्म केही पाउनु भएको छैन नि? अनुदान केही पाउनु भएको छैन, तर चाहिँ अनुदान पाएमा अझ व्यवस्थित गराउने, अझ चाहिँ धेरै गर्ने भन्ने सोच होला।
अहिले अब नयाँ बाख्रा पनि राख्नु पर्ला भन्ने छ, अरू लोकलै छन्, ल्याउने विचार गरेका छन् भाइ।
हजुर, अलि आधुनिक सबै लोकल छन् होइन, अब अलि उन्नत जातका पनि ल्याउने विचार गर्नुभएको छ। लोकलबाटै पनि राम्रो आम्दानी छ है। चराउन कहाँ लानुहुन्छ?
यसरी छ चरन त त्यही परन लाने भाइ, त्यही लाने हो, त्यही भिरन त्यही लाने हो, हिँड्नु बान्ने हो भाइ, हिँड्नु बान्ने।
यता जङ्गल छ होइन, यता भिर। उसो भए कति वर्षदेखि यहाँले पाल्न सुरु गर्नुभयो, कति वर्ष भयो अहिलेसम्म?
यो त हुन त छुटेपछि त यो मैले त पाले जाउँ भाइ, धेरै वर्ष यो पाले त
उसो भए धेरै वर्ष भइसक्यो है। आम्दानी पनि राम्रै गर्नुभएको छ।
भएको जो छ भाइ।
त्यसलाई चाहिँ खर्च यताउता के गर्नुभएको छ त, केमा खर्च गर्नुहुन्छ आम्दानी?
खर्च त केटाकेटीले पढेका छन् कर भाइ, खेतसेत पनि ल्याइएको छ, बारी पनि ल्याइएको छ, घर
धेरै प्रगति गर्नुभएको रहेछ है,
गरिरहेको छ।
एकदमै राम्रो प्रगति गर्नुभएको छ। यो पहिले बनाउनु भएको थियो कि पछि बनाउनु भयो यो चाहिँ खोर?
यिनी सबै पछि बनाएको भाइ, पछि सानो सुरु गरेर अहिले पछि गराएको हो भाइ।
पछि, पहिले सानोबाट सुरु गर्नुभयो होला। त अलिकति दुर्गम ठाउँ पनि हो, यो रोग लाग्यो भने औषधि उपचार कसरी गर्नुभएको छ त?
हामी त ढाँडा घर ल्याउँछौँ त भाइ, ढाँडा जान्छौँ
ढाँडा बजारमा, नजिकै भएको बजारबाट औषधि उपचार ल्याएर गर्नुहुन्छ।
त्यहीँबाट त्यहीँ
कतिको बिरामी हुन्छन् यो गाईबस्तुहरू, पशुपन्छीहरू?
हुन त हुन्छन् भाइ, हुन्छन् त्यहाँबाट गएर ल्याएर औषधि
बिरामी भइरहन्छन् है। पशुको चाहिँ उपचार गर्ने त्यस्तो चाहिँ जाने बुझेको मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
ल्याएर र खुवाउने राजीले खुवाउँछ, राजी आफै आफै यो ला भनेर ओर्छ, त्यसले बोलाउनु नि आफै थाहा पाइहाल्ने।
आफै खुवाउनुहुन्छ है, आफ्नो आफ्नो आफै अनुमान गर्नुहुन्छ यो भयो, यो रोग लाग्यो भने आफै चाहिँ कसै जानेको मान्छेले बोलाउनुहुन्न, आफै चाहिँ औषधि गर्ने, आफै चाहिँ के भयो भने आफै थाहा पाइहाल्नुहुन्छ लक्षणबाट यो रोग लाग्यो भन्ने चाहिँ अनुभवबाट धेरै सिक्नुभयो है।
यसो यो भयो धेरै ओर्छ, त्यसैले गर्छ।
त्यसरी क्षति हुने, त्यसरी मर्ने भएको छैन अहिलेसम्म?
भएछन् भाइ, मर्नु त धेरै मऱ्यो, अहिले पनि मऱ्यो त भाइ, अगर बाख्रा त अहिले पनि मऱ्यो त, अहिले पनि 5-6 वटा मऱ्यो भाइ।
कति मऱ्यो अहिले? व्यवसायबाट कहिले चाहिँ क्षति पनि हुने, कहिले राम्रै पनि हुने, त्यस्तो हुन्छ होइन।
हुने पनि हुन्छ हुन त
जस यहाँले दाना पानी चाहिँ राम्रै उपलब्ध गराउनु भएको छ है, राम्रै खाइरहेछन्, एकदम ताजा घाँस दानाहरू यताउता सबै मिलाउनु भएको छ होइन।
एक खाछन् भाइ। ताजा घाँस त दाना त दाना बेसार ल्याउन भाइ, यहीँ घरै पुग्छ, घरै किनेर ल्याउन,
सबै घरे किनेर ल्याउनुहुन्न केही पनि? हजुर, घाँस पनि आफ्नै बारीमा होला, किन्नुहुन्न होला?
घाँस पनि किन्दैनौँ भाइ, दाना पनि किन्दैनौँ, घाँस पनि किन्दैनौँ, यहीँ हुन्छ।
हजुर हजुर
खानालाई भात खान्छन्, मकैसकै यिनीहरूले खान्छन्।
हजुर हजुर। गोरुहरू विशेष त यो जोत्नको लागि पाल्नु भयो होला होइन?
यिनी गोरु त जोत्नलाई हो भाइ।
यो खेत चाहिँ नजिकै छ कि टाढा पनि जानुहुन्छ? कति टाढा छ?
टाढा छ भाइ खेत त, बल्ल तल टारी तल भैँसाबाट टाढै छ खेत।
हजुर, बल्ल भनेपछि टाढै छ है, टाढा टाढा खेत छ, भ्याउनु भएको छ त्यो पनि, खेतीपाती गर्न सबै गर्न यताउता सबै भ्याउनु भएको छ।
त्यो पनि भइरहेको छ भाइ, खेतीपाती त्यो त भइरहेको छ भाइ, गरिरहेको छ।
जे होस् अहिलेसम्म धेरै राम्रो काम गरिरहनु भएको छ। उस भविष्यमा चाहिँ अझ बढाउने लक्ष्य पनि छ यहाँको होइन?
भिनाजुले त्यही भन्नुभएको छ भाइ, अब पेन्सन निस्केपछि नयाँ अरू नयाँ जातका उ गर्ने नि लोकल अझ यस्तै गर्ने भन्नुहुन्थ्यो भाइ।
अझ खोर अझ ठुलो बनाएर अझ व्यवस्थित गरेर भविष्यमा।
के गर्ने
तर यहाँ वरिपरि धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, तर तपाईँले जस्तो गर्नु भएको छैन, अलिकति सिको गरेर पनि गर्ने त्यस्तो चाहिँ देख्नु भएको छैन, उहाँहरूले गर्नु भएको छैन?
खै भाइ, कहिले गरेका छन् र खै त्यस्तै हुन्छन्।
थोरै मात्रामा गर्नुभयो होला गरे पनि होइन, तपाईँहरू जस्तो चाहिँ मेहनत गर्ने र धेरै यति ठुलो मात्रामा गर्ने कोही छैन, किनकि यतिका गर्ने चाहिँ त्यत्रो हिम्मत गर्नु भएको छैन होला होइन।
त्यो त थोरै हो, यति त अरूले यति त पाले छैनन् भाइ, गरेका छैनन् भाइ।
तपाईँ भन्नुहुन्छ होला नि यति धेरै गर्नुभएको छ भनेर चाहिँ दङ्ग पर्नुहुन्छ होला है छिमेकीहरू।
पर्दा कर भाइ, त्यो त गरिरहेको छ भाइ।
विशेष त आफै गर्नुभएको छ यो उमेरसम्म होइन, अरू सबै व्यस्त हुनुहुन्छ, तपाईँहरूले मात्रै सबै हुनुभएको छ खेतीपाती मेलापात तरकारी लगाउनेदेखि लिएर होइन सबै।
हजुर अरू त हजुर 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 हजुर
ल तपाईँलाई धन्यवाद छ है जानकारी दिनुभयो।
हवस्।
आदरणीय महानुभाव, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया युट्युबको सबै भिडियोदेखि तल रहेको कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गर्नुहोला। यदि हाम्रो सुनौलो टिभी च्यानल सब्सक्राइब नगरेको भए अहिले नै सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई पनि दबाइदिनुहोला। हामी हरेक प्रकारका भिडियोहरू तपाईँ माझ ल्याउँदै जानेछौँ। यति भन्दै म अर्जुन जोशी आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।